हेलो कान्छी, कता हिँडेको? पिउने पानी यसरी बेच्छन् गाइज मलेसिया के अरे इन्डोनेसियामा। यो पिउने पानी हो हैन। यो चाहिँ हाम्रो बिल्डिङ हो, ठुलो बिल्डिङ। अनि गाइज यो चाहिँ म स्वागत छ न्यू भ्लग भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग, सब्सक्राइब गर्न नबिर्स्यौँ। अनि आज चाहिँ विशेष भिडियो यो ठाउँमा हुँदैछ हाम्रो हैन। भिडियो कस्तो लाग्छ हेरौँ, लाइक कमेन्ट सेयर गरौँ हैन, गाली नगरौँ। अनि आज चाहिँ विशेष मलाई कमेन्ट आएको, यो कमेन्टको रिप्लाई, तिमीले चाहिँ योनीको भित्र आफ्नो जिउरो लगाउँछौ कि लगाउँदैनौ भनेर, योनीको भित्र आफ्नो जिउरो लगाउँछौ कि लगाउँदैनौ भनेर कमेन्ट आइरहेको छ। कमेन्टको लागि धन्यवाद हैन। यो भनेको मुख मैथुनतिर जान्छ हैन। मुख मैथुन भनेको एकदम स्वाभाविक कुरो हो। मैले बारम्बार भिडियो बनाउँछु, सबैले गर्नुहुन्छ। आजभोलि नेपालमा पनि यो चलन छ हैन, मुख मैथुन भनेको के हो। तर योनीमा जिउरो लगाउँदा चाहिँ आफ्नो पार्टनर या महिलालाई धेरै आनन्द आउँछ। योनीमा जिउरो लगाउँदा चाहिँ आफ्नो पार्टनर या महिलालाई धेरै आनन्द आउँछ, धेरै मजा आउँछ हैन। यसले गर्दाखेरि आफ्नो पार्टनरको इच्छा पुरा गर्न पनि सजिलो हुन्छ हैन, उसलाई धेरै आनन्द दिन सकिन्छ। अनि तपाईँको पार्टनर या तपाईँको श्रीमती धेरै खुसी हुन्छ हैन, भरपुर आनन्द हुन्छ। अझै यो योनीको माथिल्लो भागमा, यो जिउरोले चलाउँदाखेरि झन आनन्द आउँछ, झन आनन्द आउँछ। हो कि होइन? हो कि होइन? हो कि होइन? हो, धेरै आनन्द आउँछ, धेरै मजा आउँछ। मसँग सिक्नुहोस् के तपाईँहरू यौन क्रिया कसरी गर्दाखेरि आफ्नो पार्टनर, आफ्नो वाइफ एकदम सुख अनि एकदम खुसी हुन्छ हैन।
हो।
हामी चाहिँ त्यसरी नै गर्छौँ। यो भनेको जिउरोले चलाउँदाखेरि धेरै आनन्द आउँछ, तर योनी चाहिँ सफा हुनुपर्छ, तर योनी चाहिँ सफा हुनुपर्छ के है, योनी चाहिँ सफा हुनुपर्छ। तपाईँले यो मुख मैथुन गर्नुभन्दा अगाडि उसलाई राम्रोसँग धोइ पखाली गरेर गर्नुभयो भने योनी चाहिँ सफा गरेर जिउरोले मजाले चलाइदिँदाखेरि तपाईँको पार्टनरलाई धेरै आनन्द आउँछ। तपाईँको लिङ्ग घुसाउँदा भन्दा पनि बढी आनन्द आउँछ तपाईँको जिउरोले योनी चलाउँदा। लिङ्ग घुसाउँदा भन्दा पनि बढी आनन्द आउँछ तपाईँको जिउरोले योनी चलाउँदा है। धेरै मान्छेले गर्नुहुन्छ यो, भन्दाखेरि यहाँ तितो सत्य हो कि यो। मान्छेलाई रिस उठ्छ, मान्छेहरूले यस्तो भिडियो गराउने भनेर गाली गर्छन्, यो यथार्थ हो। यो सबै मान्छेले मुख मैथुन गर्नुहुन्छ आजभोलि होइन, नगर्ने कोही छैन, जसलाई पनि यो छ। किन भन्दा इन्टरनेटमा भिडियोहरू हेर्नुहुन्छ, धेरै भिडियो हेरेर यो मुख मैथुन गर्ने चलन चाहिँ छ होइन। मुख मैथुन गर्दा होइन, आफ्नो पार्टनर केटी मान्छेले पार्टनर श्रीमतीले या आफ्नो पार्टनरले गर्दा पनि केटा मान्छेलाई आनन्द आउँछ। तपाईँको लिङ्ग योनीमा छिराउँदा भन्दा पनि बढी मजा आउँछ मुख, योनीमा छिराउँदा भन्दा पनि बढी मजा आउँछ मुख मैथुनबाट। जब मान्छेलाई मुख मैथुनको लत परिसक्छ नि, उसलाई योनीको आवश्यकै पर्दैन, लिङ्गको आवश्यकै पर्दैन। त्यस्तो हो। भनेपछि त्यतै चलाउँदा मजा आउँछ होइन, त्यतै चलाउँदा मजा आउँछ होइन। तपाईँले लिङ्ग घुसाउँदा भन्दा पनि बढी मजा आउँछ योनी चलाउँदा। त्यसैले त केटी मान्छेहरू जब केटा मान्छेहरू एकदम सिपालु हुन्छन् नि यौन सम्पर्क गर्नको लागि होइन, त्यो केटी मान्छेले त्यो केटालाई कहिल्यै पनि छोड्दैन। त्यसैले त मलाई यसले यहाँ इन्डोनेसियासम्म लिएर आयो त, त्यसैले त मलाई यसले यहाँ इन्डोनेसियासम्म लिएर आयो त होइन। अनि त्यसैले त म यो उसको लागि नेपालदेखि मलेसियादेखि इन्डोनेसियासम्म आएँ। किन भन्दा हामी दुईजनामै एकअर्कामा हामी एकदम भरपुर आनन्द लिन्छौँ अनि विश्वास गर्छौँ। त्यसैले त हाम्रो माया यस्तो हुँदै गएको छ, हो कि होइन? अब उसलाई पनि वास्ता नगर्ने, मैले पनि वास्ता नगर्ने, होइन। अब केटा मान्छेको कस्तो हुन्छ भन्दा, हामी नेपालीमा कस्तो हुन्छ भन्दा सिधै छिराउन पायो भने मन शान्ति हुन्छ जस्तो लाग्छ कि, सिधै छिराउन पायो भने मन शान्ति हुन्छ जस्तो लाग्छ कि, कति बेला हामीलाई छिराउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर यिनीहरूको केटी मान्छेको चाहिँ त्यो हुँदैन। केटी मान्छेलाई चाहिँ बिस्तारै हुन्छ के सेक्स भनेको कुरा बिस्तारै गर्न खोज्छन् उनीहरूले, आरामसित मजासँग नयाँ नयाँ स्टाइलले, नयाँ नयाँ स्टाइलले। त्यसैले जिउरो लगाउँदा केही फरक पर्दैन, तर सफा हुनुपर्छ, राम्रोसँग धोएर हामीले बारीमा राखेको गुमा रोपेको या गोबरमा रोपेको मुला पनि ल्याएर धोइ पखाली गरेर खान्छौँ नि, त्यस्तै हो। सफा गरेर मुख मैथुन गर्न सकिन्छ होइन, मजाले गर्न सकिन्छ। म पनि गर्छु, ऊ पनि गर्छ। मैले जिउरोले मजाले यौनीको माथिल्लो भाग चलाउँदा उसलाई पनि धेरै आनन्द आउँछ। तपाईँहरूलाई पनि जो जसले गर्नुहुन्छ उहाँहरूलाई याद छ यो। अहिलेको समयमा जसले पनि गर्छ मुख मैथुन, मुख मैथुन गर्दा धेरै आनन्द, धेरै मजा हुने गर्छ होइन। तपाईँले देख्नुभयो होला, जीवजन्तुहरूले जनावरले पनि गर्छ मुख मैथुन, कतिपयले देख्नु भएको छ होइन। यसैले यो मुख मैथुन गर्न नराम्रो कुरा होइन। योनीमा जिउरोले चलाउँदा या हातले चलाउँदा धेरै आनन्द आउँछ। धेरै आनन्द आइसकेपछि तपाईँको वाइफ या तपाईँको पार्टनरले कहिल्यै पनि छोड्दैन है त। यो बुझिराखौँ। आजको भिडियो विशेष यो ठाउँमा। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गरौँ। सबैजनालाई जय नेपाल।
जय नेपाल।